नमस्ते, द शेर्पा टाइम्समा स्वागत गर्छु। द शेर्पा टाइम्समा हामीले विविध विषयमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री लालबाबु पण्डित। उहाँसँग चाहिँ हामी अहिलेको समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नेछौँ र एमालेका आगामी योजनाहरू अथवा एमाले चाहिँ यो जेनजी आन्दोलनपछिको माहौललाई कसरी लिइरहेको छ र यसलाई चाहिँ यो बाटो चाहिँ मुक्त गर्न अथवा यो विषम परिस्थितिबाट चाहिँ देशलाई पार लगाउनलाई चाहिँ के किसिमका तयारीहरू एमाले भित्र भइरहेका छन्, यो विषयमा आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
अनि अहिलेको यो राजनीतिक परिस्थितिलाई अथवा यो विषम परिस्थितिलाई चाहिँ यहाँले कसरी नजरअन्दाज गरिरहनु भएको छ?
अब नेपालमा असन्तुष्टिहरू थिए,
हजुर,
नागरिकमा रहेको असन्तुष्टि, अझै नवयुवा पुस्तामा बढी देखिएको असन्तुष्टिलाई बाहिरबाट अलिअलि पम्प दिएर मलजल गरेर अनि त्यो असन्तुष्टि चाहिँ जेनजी मार्फत पोखिएको हो र त्यसमार्फत सुशासन, भ्रष्टाचार नियन्त्रण, सामाजिक सञ्जाल माथिको प्रतिबन्ध हटाउने कुरा, यी कुरा जायज हुन्, जायज थिए।
मार्फत
तर नवयुवा पुस्ताको नाममा एक किसिमले भन्ने हो भने परिपक्वहरूले जेनजी समूहभन्दा बाहिरकाले जुन तोडफोड, आगजनी, लुटपाट, राष्ट्रिय सम्पत्तिको नाश, अझै भन्ने हो भने कतिपय धार्मिक ठाउँहरूमा आक्रमण, व्यावसायिक ठाउँहरूमा आक्रमण, निजी सम्पत्तिमा आक्रमण, अब हुँदा हुँदा अन्तर्राष्ट्रिय विमानस्थललाई नै उडाउने, विमानहरू नै उडाउने कुरा चाहिँ नेपाल बनाउँछु भनेर मन गर्नेहरूको मनमा यस्तो कुरा आउँदैन।
व्यक्तिगत सम्पत्तिहरूमा
र मैले एउटा प्रसङ्ग भन्ने गर्छु, लोकतन्त्रमा पात्र परिवर्तन हुन्छन्, केही संविधानमा संशोधन पनि हुन्छ, ऐन कानुनमा संशोधन पनि हुन्छ। त्यो स्वाभाविक कुरा हो, माग राख्नु अस्वाभाविक कुरा होइन। तर हामी व्यवहारमा एउटा कुरा हेर्दा दाजुभाइमा अंशको झगडा भयो भने पहिला पैतृक घर डढाउने, अनि त्यसपछि आनन्दित भएर अनि खरानी बटुलेर हामी त जित्यौँ भन्ने हो भने घर डढेर खरानी हुने, अनि त्यो खरानीले जितको के अर्थ हुन्छ?
त्यसो म यहाँलाई अलिकति रोकेँ। जस्तो यहाँले सुरुमै भन्नुभयो भ्रष्टाचार जेनजीहरूको जुन माग भनेर देखिएको चाहिँ एउटा भ्रष्टाचार नियन्त्रण, सुशासन कायम अनि सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खुला हुनुपर्ने भन्ने। जस्तो यहाँले अब यहाँ केही पार्टी अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ म भ्रष्टाचारीको त अनुहारै हेर्दिनँ, सम्भवतः उहाँले जति ठाउँमा सार्वजनिक ठाउँमा आफ्नो अभिव्यक्तिहरू दिनुभयो सायद यो वाक्य चाहिँ उहाँले कहीँ पनि छुटाउनु भएन। त्यस्तो भन्ने मान्छे प्रधानमन्त्री कार्यकारी प्रमुख भएको समयमा नै भ्रष्टाचार विरुद्ध यति ठुलो नारा लाग्यो, यति ठुलो जुलुस अथवा विद्रोह भयो नि एक किसिमको, यो चाहिँ कसरी आयो कि जब कि त्यति धेरै कमिटमेन्ट उहाँले दिनुहुन्थ्यो, हरेक आफ्ना सार्वजनिक अभिव्यक्तिमा चाहिँ भन्नुहुन्थ्यो होइन, यति हुँदाहुँदै पनि यो कुरालाई आम जनताले किन पत्याएनन्?
अब उहाँको त्यो इच्छा शक्ति र राज्य सञ्चालनमा त्यो इच्छा शक्तिको प्रतिबिम्बित जुन रूपमा हुनुपर्थ्यो त्यो भएन।
हजुर हजुर, जस्तो केले रोक्यो त्यसमा?
केले रोकिदिन्छ भन्ने हो भने कसैले भ्रष्टाचार गरेका छ भने पहिलो कुरा त अनुसन्धान हो।
अनुसन्धान भइसकेपछि मुद्दा दायर हुन्छ। प्रधानमन्त्री आफै सबै कुरा होइन, राज्य सत्ता र राज्य सत्ता अन्तर्गतको विशिष्ट जिम्मेवारीहरू जुन दिइएको हुन्छ ती अङ्गहरूले काम गर्नुपर्छ।
होइन, त्यो त होइन,
मैले हेर्छु 10 अरबको भ्रष्टाचार गरेका छ, 5 लाखमा चाहिँ ऊ अदालतबाट मुक्ति पाएको छ।
छुटकारा मुक्ति पाए
हो, अब जनताले त 10 अरब चाहिँ खोजेको छ, अझै त्यसमाथि थप दण्डित हुनुपर्ने, तर 5 लाखमा चाहिँ ऊ छुटेर गइरहेको छ।
खोजिरहेको छ नि त, खोइ कहाँ गयो त्यो भनेर होइन।
भन्दाखेरि हाम्रो राज्य सत्ता प्रणालीमा र निर्णयकर्तामा एकजना त निर्णयकर्ता हुँदैन, त्यसकारण निर्णयकर्तामा चाहिँ तालमेलको अभाव, स्वच्छताको अभाव, बुझाइमा एकरूपताको अभाव र कतिपय निजी सोचहरूले काम गरेको हुन्छ। तर जनताले त के देख्छ भने कि बाहिर जे आयो त्यही देख्छ, त्यसैलाई पत्याउने हो।
त्यसलाई पत्याउने हो होइन,
अब अर्कोतिर के भयो भने नेपालमा जति संसारमा अन्य कहीँ ठाउँमा सामाजिक सञ्जालको यसरी दुरुपयोग हुँदैन। फेक आइडी बनाउने, एआईको प्रयोग गर्ने अनि दुराशययुक्त कुराहरू चाहिँ सद्भाव भड्काएर अनि अगाडि बढ्ने, त्यसमा केही नियन्त्रण गर्न खोजिएको हो,
सद्भाव भड्काउन खोज्ने धेरै जसो। यसको मतलब हजुर,
त्यसले पनि रियाक्ट गर्यो। नियन्त्रण गर्दा सबै एकैचोटि चाहिँ नियन्त्रण गर्ने तर्फ जानु हुँदैन थियो, त्यसलाई पार्ट पार्ट गरेर नियन्त्रण गरेको भए यस्तो स्थिति हुँदैन थियो।
त्यसमा चाहिँ कहीँ न कहीँ हजुर अझ हामी
अहिले सत्य त एउटा कुरा के बुझ्यो भने अहिले सरकारमा गएकाहरू नियन्त्रण गर्नुपर्छ भन्ने हो।
भ्रष्टले पनि नियन्त्रण त गर्नु पर्दो रहेछ।
अझै भन्ने हो भने तपाईँ हामी, म त दैनिकी देख्छु कि को एकजना चाहिँ अलिकति समाजमा चर्चा भएको मान्छे छ, रिस उठ्यो भने शङ्ख फुक्दै मरेको लास लगिरहेको आर्यघाटतिर भनेर बनाएर दिएको छ, जसलाई जोसँग पनि जोड दिएको छ, होइन? अब अहिले त कस्तो भयो भने के कुराको विश्वास गर्ने, के कुराको विश्वास नगर्ने, सत्य कुरामाथि पनि शङ्का लाग्ने स्थिति भयो, असत्य त झन् छिटो छिटो प्रचार हुने नै भयो।
हजुर,
त्यसले गर्दा यो चाहिँ अलिअलि कस्तो हो भने नवयुवा पुस्तामा उत्साह बढी हुन्छ, जोस जाँगर हुन्छ, तर रिजल्ट पनि छिटो चाहियो।
अनि उनीहरूलाई रिजल्ट पनि छिटो चाहियो, छिटो चाहियो।
तर उनीहरूले चाहिँ जुन छ नि त्यो व्यवहारले प्राप्ति त हुँदैन। त्यस कारणले गर्दाखेरि जुन प्रभाव देखिएको हो, भन्छ नि हाम्रो समाजमा यो 20-22 को उमेर 25 सम्मको उमेर भनेको त कतिपय प्रसङ्गमा गाउँले भाषामा भन्ने हो भने अलारे उमेर पनि हो भन्छन्, होइन?
ल हजुर हजुर,
होइन त त्यस्तो हो। तर परिपक्व भइसके, परिपक्व व्यक्तिले, कतिपय परिचालित व्यक्तिले अहिले सबै कुरा त आइरहेकै छ नि कि बाहिर आइरहेछन् कि उनीहरूको नवयुवा जो परिपक्वै छैन, त्यो परिपक्व नभएको नाममा परिपक्वहरूले दुराशयपूर्ण तरिकाले ती नामलाई प्रयोग गरे।
नभएकै युवालाई देखाउने हो। अझ म फेरि अझ अगाडिकै प्रश्नमा फर्किन्छु। यहाँले चाहिँ अब अध्यक्ष केपी ओलीज्यूको एकदमै ठुलो इच्छा शक्ति थियो भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्न भन्नुभयो होइन। तर उहाँ एकजनाले चाहेर मात्रै हुँदैन पनि भन्नुभयो। तर त्यति बेलाको संसदीय अङ्कगणित हेर्ने हो भने एकदमै शक्तिशाली सरकार थियो त्यो बेला, करिब करिब 2/3 नै थियो त्यहाँनिर होइन।
होइन, अङ्कगणितको हिसाबमा जस गठबन्धनकै सरकार भए पनि त्यस्तो अवस्थामा पनि देखिने गरी चाहिँ उहाँको रिजल्ट नदेखेर पनि होला धेरै आक्रोश थियो आम मानिसमा र उहाँले जे किसिमका अभिव्यक्तिहरू दिनुहुन्थ्यो ती अभिव्यक्तिहरूले पनि कहीँ न कहीँ युवा पुस्ताहरूलाई भड्काएको छ अथवा अरूलाई चाहिँ जसलाई एमालेप्रति सद्भाव हुँदैन अथवा एमालेसँग चाहिँ उहाँहरू नजिक हुनुहुन्न, फरक विचार राख्नेहरूलाई चाहिँ यसले भड्काएको थियो भन्ने कुरालाई हामी मान्न सक्छौँ।
अब कतिपय सानातिना
हजुर,
खुद्रे अभिव्यक्तिहरूबाट त्यसको असर परेको छ।
यही कुरामा जस्तो प्रधानमन्त्री जस्तो
अनि अर्कोतर्फ म भन्न चाहन्छु कि नेपालमा संयुक्त सरकार बाध्यता हो, तर कुनै पनि संयुक्त सरकारले
पुरा कार्यकाल फेरि पुरा नगरेको नजिर
पुरा कार्यकाल होइन, उसको उद्देश्यतर्फ केन्द्रित भएर भएको छैन।
नै हुँदै हुँदैन।
त्यसकारणले गर्दाखेरि संयुक्त सरकार बाध्यता हो, तर मुलुकको निम्ति दुर्भाग्य पनि हो।
जस्तो हामीले चाहिँ त्यो कुरामा किन अडिग हुन सक्दैनौँ? हाम्रो छिमेकी देश भारत हेऱ्यौँ भने धेरै पटक त्यहाँ संयुक्त सरकारले पुरै कार्यकाल बिताएको छ। अहिले भर्खरै हेऱ्यो भने नरेन्द्र मोदी प्रधानमन्त्री भएको सरकार पनि गठबन्धन सरकार नै छ होइन, मतलब संयुक्त जस्तो उहाँलाई सपोर्ट गर्ने नै अर्को दलले सपोर्ट गरिरहेको छ। त्यहाँ चाहिँ पुरै कार्यकाल जाने, हाम्रोमा चाहिँ किन त्यो अभ्यास स्थापित हुन सकेन?
हाम्रोमा त मानसिकता पनि के छ भने अहिले देख्नुभयो होला नि, मैले अस्ति हेर्दाखेरि 155वटा पार्टी भए 200 पुग्छ भन्ने थिए, बुझ्नु भने प्रक्रियामा 200 पुग्छ भन्ने।
पुग्छ होला, त्यो सबै प्रक्रियामा छ अझै कति छन्।
तपाईँ 48 पछिकै हेर्दै विश्लेषण गर्दै आउनुभयो भने मैले 132वटा पार्टी त दर्ता भएको योभन्दा पहिल्यै चुनावमा हो।
हजुर,
132वटा पार्टीमध्ये साँच्चै चुनावमा चाहिँ 20वटा पनि गएन,
दर्ता गरेर एउटा पसल राखे जस्तो त सटर मात्रै बनाए।
अनि 20वटा पनि गएन। 112वटा पार्टी के को निम्ति दर्ता गरे? अब अर्कोतर्फ भन्ने हो भने जो चुनावमा गए त्यसमा यसो औँलामा गन्ने हो भने 5 भित्रै पर्छ त्यो पार्टी, होइन?
हजुर हजुर
नभए एउटा एउटा गरेर 10-11वटा कहिले 12वटा पार्टी बनिएको छ।
हजुर हजुर,
अनि त्यो यति धेरै पार्टी किन खोल्छन् भन्ने हो भने त्यो चाहिँ देश परिवर्तनको निम्ति होइन, व्यक्तिगत रूपमा आफू परिवर्तन हुनको निम्ति हो।
आफू परिभन्दा एउटा एउटा च्याखे थापिराख्ने मौका पर्दाखेरि त्यसलाई
च्याखे थाप्ने एउटा, अनि चुनावको बेला आयो भने यति पैसा दिनुहोस्, मेरो पार्टी छ, मेरो पार्टीबाट तपाईँको समर्थन गर्छ।
उठ्दैन, तपाईँलाई सपोर्ट हुन्छ, समर्थन हुन्छ।
अब कहिलेकाहीँ चुनावमा गएको चुनावमै मैले 33 पार्टीको एउटा गठबन्धन थियो, 33 पार्टीको गठबन्धनले एक सिट पनि ल्याएन।
हजुर,
अनि त्यो पार्टी पार्टी हो, अनि त्यसलाई पार्टी मानिदिनु पर्ने। जनता साथमा भएको भए चुनावमा जान्थे
यो त त्यो साना साना नामै नसुनेको पार्टी त छोडिदिउँ, नेकपा यस नै कतिवटा पार्टीसँग मिलेर चुनावमा गएको थियो, राष्ट्रियवादी पार्टी बन्न सक्ने पनि जनमत रहेनछ त
हो, भन्न सकेन। होइन। त्यस कारणले गर्दाखेरि यसमा हाम्रो कानुनी छिद्र छ, त्यो छिद्र प्रयोग गरेर पार्टी दर्ता गर्छन्, गरी खाने मेलो कतिले बनाएका छन्।
हजुर, अब यो कानुनीको कुरामा त तपाईँहरू नै हुनुहुन्थ्यो त्यहाँनिर त, संविधान सभा दोस्रो संविधान सभा कानुन बनाउँदाखेरि थियो नि, त्यति बेला चाहिँ किन यो कुराहरूमा विवेक किन पुगेन?
अब यो जस्तो के हो भने संविधानको अन्तिम व्याख्याता त सर्वोच्च अदालत हो, होइन?
हजुर,
कुनै समयमा 5% थ्रेसोल्ड थियो, त्यसबाट घटाएर 3% आयो। अब अहिले थ्रेसोल्ड छ? छैन नि, छैन।
छैन।
त 7 जना मिल्यो, दर्ता हालिगयो, च्याखे थाप्न भइगयो।
नेपालको हेर्नु भने
त्यसकारणले गर्दाखेरि जबसम्म सशक्त पार्टी निर्माण हुँदैन, यसले अस्थिरता मात्रै निम्त्याउँछ, अराजकता मात्रै निम्त्याउँछ र अस्थिरता र अराजकतालाई साथ दिने जनता हुन्जेलसम्म शान्ति, सुरक्षा, विकास अनि के हुन्छ, यो कुरामा कमी हुन्छ। कमी भएपछि चुनावमा जाँदा के हुन्छ भने मलाई भन्छ, खुवाउ भन्छ, अनि त्यसको निम्ति गलत काम गर्नै पर्ने होइन।
हजुर। हो,
अनि एक दिन खाएपछि सकियो, भोलिखेरदेखि त यो पनि गरेन ऊ पनि गरेन भन्ने हो भने उनीहरू नै बढी हुन्छन् भने जसको बाटो नै सोचै गलत छ, अनि परिणाम त कहाँ ठाउँमा आउँछ।
सुरु भयो भन्ने उनीहरू नै बढी भयो फेरि होइन।
मैले त देखेको छु कतिपय चुनावमा गाडीमा राखेर मासु पकाएको एकतिर, चिउरा अर्कोतिर, अनि टपरी चाहिँ तिर गएर अनि चाहिँ अलिकति चिउरा पनि राखिदियो, अलिकति मासु पनि राखिदियो, जनतामा देखिएन।
एकतिर बाँडिरहेको।
त्यसले गर्दाखेरि जनतामा पनि गलत गर्नु हुँदैन भन्ने हो। र जनप्रतिनिधि अथवा कसैले कुनै गलत गर्छ भने त्यसलाई कानुनी रूपमा पूर्ण रूपमा दण्डित बनाउनुपर्छ भन्ने म मान्यताको
जस्तो यहाँले धेरै पार्टी हुनु पनि एक खालको विकृति हो भन्नुभयो होइन।
हो। विकृति हो।
यसो हेऱ्यो भने नेपालको अहिले हेऱ्यो भने कसैले एउटा इलम गर्छु, व्यवसाय गर्छु, म रोजगार दिन्छु भनेर कसैले एउटा कम्पनी खोल्न खोज्दैछ र कसैले एउटा राजनीतिक दल खोल्न खोज्दैछ भने त्यहाँ राखिएको त्यो जुन व्यवधानहरू छ नि, त्यहाँ जे जति चाहिने कुराहरू छ नि, त्यो चाहिँ पार्टी खोल्न यति सजिलो छ, मैले एउटा कम्पनी खोल्छु भने पनि एकदमै गाह्रो छ। तर तपाईँहरू त पटक पटक राज्य सञ्चालनमा पुग्नुभयो, यो कुराहरूमा चाहिँ तपाईँहरूले सुधार गर्ने प्रयास किन गर्नु भएन?
संविधान संशोधन त्यसैको निम्ति हो, त्यसैको निम्ति हो। जुन संविधान अहिले छ नि, शक्ति सन्तुलनको दस्तावेज हो।
हजुर,
हरेक बेलामा शक्ति सन्तुलनको दस्तावेज हो। शक्तिमा फेरबदल आउन साथ संविधानमा संशोधन गर्नुपर्ने
आफू अनुकूल त्यहाँ भइरहेको छ भन्न खोज्नु।
होइन, संविधान परिवर्तन गर्नै पर्छ। मलाई भन्नुहुन्छ भने, अहिले भन्नुहुन्छ भने संविधान संशोधनको म सुरुदेखि नै वकालत गर्ने मान्छे हो।
हजुर,
केमा वकालत गर्ने भन्दाखेरि मेरो त मान्यता के छ भने जनप्रतिनिधिको सङ्ख्या घटाउनुपर्छ, जनप्रतिनिधिको सङ्ख्या घटाउनुपर्छ।
यो चाहिँ तिनै तहको सरकारको भन्नुभयो?
हो हो।
हजुर हजुर,
अर्कोतर्फ के हो भने यो सन्तुलन मिलाउनको निम्ति मन्त्रीको सङ्ख्या बढाउने कुरा पनि गलत हो। यहाँले सुन्नुभयो होला, एकचोटि केन्द्रीय मन्त्री 67 जनासम्म थिए, त्यही बुझेर संविधानमा 25 बढाउन नपाउने भयो।
थियो थियो, हजुर, हो, नपाउने भन्ने।
अब 7 जना प्रदेशमा तोकेको थियो, त्यसले पनि चाहिँ केन्द्रको चाहिँ त्यही 25 पुर्याउने धुनमा गएपछि हो।
तर त्यहाँ त 12-14 पुर्याइसक्यो बागमतीको त। बागमतीकै हेऱ्यो भने होइन अघिल्लो पटक त्यही थियो।
अब अर्कोतर्फ के हो भने म चाहिँ काम गर्छु भन्ने होइन, एकचोटि स्वाद लिन्छु भन्ने चाहिँ ठाउँमा पुगेपछि व्यक्तिले त स्वाद लिएला, तर रिजल्ट नआएपछि के हुन्छ, रिजल्ट नआएपछि के हुन्छ भन्ने हो भने त्यहाँ गएको के अर्थ हुन्छ?
हजुर, ऊ त अर्थ भएन, ऊ फेलियर भयो, आक्रोश त यतापट्टि बढायो, फेरि जनतामा त आक्रोश बढायो नि त।
फेलियर हो। अब अहिले नै देख्नुहुन्छ नि, कहिले बागमतीको देख्नुहुन्छ, कहिले मधेस प्रदेशको त देखिराख्नु
अब अहिले मधेसको हेरेर, तर मधेसमा त तपाईँहरूकै पार्टीको त्यहाँ धेरै ठुलो हात छ नि त।
होइन। एउटा कुरा के हो भने कसैले न कसैले त जिम्मा त लिनु पर्यो हो।
हजुर हजुर
एउटा चरित्र सबभन्दा खराब चरित्र के हो भने बिहान एउटा कुरा बोल्छ, दिउँसो अर्को कुरा बोल्छ, बेलुकी अर्को कुरा बोल्छ। यो कतिपय राजनीतिक पार्टीको चरित्र पनि चरित्रहीन जस्तो भइसक्यो।
हजुर,
अनि त्यसको प्रभाव त जनतामा पर्ने भयो हो नि त।
हो नि हो नि,
अन्तिम डिलमा पुगेपछि त कसैले न कसैले मलाई भन्नुहुन्छ भने त्यो अन्तिम डिलमा पुगिसकेको स्थितिमा प्रदेश त सभा चाहिँ राखिराख्नुपर्ने स्थिति नै देख्दिनँ, तर त्यो त निर्णयकर्ताले गर्नु पर्यो नि, होइन?
हजुर हजुर
त्यसैको प्रभाव हिजो सिमरामा देखिएको होइन र।
हजुर।
आजकल त के हुन्छ भने म यहीँ एउटा कुरा के भन्छु भने एउटाले कुनै व्यवसाय गर्न थाल्यो भने त्यहीसँग न्यु खोजेर त्यहीँ चाहिँ सबभन्दा बढी हुन्छ भनेर, अनि यो सप्तरीमा छ नि बाजेको पेडा जस्तै कतिवटा छ,
जस्तो म यहाँ अलिकति रोकेँ ल हजुरलाई। हजुर, कति छ, सबैको अगाडि असली छ, उही असली उही पुरानो।
सबैको अगाडि छ नि, उही छ नि त। हो, यो के हो भने सफलताको निम्ति होइन क्या, असफलताको निम्ति हो। त्यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने जे कुरा चाहिँ असफल हुँदैछ त्यसैलाई मलजल गर्नु हुँदैन भन्ने हो। यही सन्दर्भमा म आउँदै थिएँ कि आरक्षण तपाईँ हामीले चाहिँ नेपालमा आरक्षण सदाशयपूर्वक ल्याइएको हो, प्रयोग दुराशयपूर्ण भयो
त्यहाँ अब सीमान्तकृतहरू पिछडिएकाहरूको लागि भनेर ल्याइएको थियो।
होइन, दुराशय आरक्षणमा विनोद चौधरी, आरक्षणमा आर्जु राणा, जति जो विकसित छन् नि मै हुँ भन्ने त्यो आरक्षणमा जाने, किन भन्दा दुरुपयोग हो।
हजुर। आर्जु राणा।
अर्कोतर्फ भन्नुहुन्छ भने समानुपातिकको सङ्ख्या घटाइदिनुपर्छ, बुच्चै बनाउनु हुँदैन, घटाइदिनुपर्छ वा म भन्छु। अनि के हुन्छ भने देशको साधारण खर्च बढाएको बढाए गर्ने, विकास खर्च चाहिँ
खर्च छैन, त्यो जहिले फ्रिज भएर बस्ने, जति छुट्याएको बजेट छ विकास खर्चको लागि त्यो समेत फ्रिज भएर बसिरहेछ।
अब हो। अब अर्कोतर्फ म भन्छु कि सजिलो बाँड्ने कुरामा सजिलो हुने,
काम गर्ने कुरामा
कमाउने कुरामा कमाउनु भयो भने नै आम्दानी चाहिँ हुन्छ,
आउने। हजुर हजुर।
तर खर्च मात्रै गर्नुभयो भने त कङ्गाल हुने स्थिति हो नि। यो त जनताले पनि देखिरहेको, कतिपय मुलुक त्यसरी समाप्त भएको पनि छ, अर्थतन्त्र समाप्त भएको छ। त्यसकारणले गर्दाखेरि लैबरी लयमा भन्दा म तपाईँहरूले बताउँछु, विज्ञ त विज्ञ भन्छन् कतिपयले।
हजुर।
मैले एकचोटि वन विज्ञलाई सोधेँ, कहाँ पुग्नु भयो ट्रेनिङ लिनको निम्ति भन्दाखेरि अस्ट्रेलिया पुग्नु। नेपालको सखुवा काटेर, सालको काटेर अनि मसलाको बिरुवा लगाउने भनेर लगाइदिए, जसले पानी पनि धेरै खान्छ होइन, लगाए नि त
र फेरि यहाँको माटोको लागि त्यो सुहाउँदो पनि थिएन।
थिएन कि सल्लाह लगाउन सिके कि त त्यही मसला लाउन सिके,
मसला, अर्को सिसौहरू लगायतका आयातित वृक्षहरू।
बुझ्नु भएन।
हजुर।
अनि अरूले के भरिदियो के गरेको छ त्यही मात्रै चाहिँ सिकेर आउँदा देश सुहाउँदो स्थितिमा नजाँदाखेरि के हुने स्थिति हुन्छ भन्ने हो भने प्रतिफल के भयो भने जङ्गल सकियो नि त, जङ्गल सकियो नि।
होइन सकियो।
अनि जङ्गल बनाउनको निम्ति अरबौँ डलर दिएको थियो नि, त्यो डलर त पचायो नि त।
तर यो सबै कुरा रोक्ने त फेरि राजनीतिक अधिकार, राजनीतिक दलहरू, नेताहरूको काम थियो, राज्य सञ्चालनमा पुगेकाहरूको काम थियो नि त होइन। उनीहरू चाहिँ किन रोकेनन् र अनि पछि चाहिँ यस्ता छ यो छ भन्ने समस्या त उहाँहरूले सबै देखाउनुहुन्छ होइन, तर आफूले पढ्दाखेरि किन रोक्नु भएन?
कतिपय विज्ञको नाममा
हजुर।
उल्टो दिएको सुझावलाई पनि अनि यही सुझाव देशको निम्ति हो भनेर यथार्थसँग नबुझ्ने, अनि यथार्थसँग नबुझ्दै त त्यो परिणाम पनि उल्टो आउने भयो, उल्टो आउने भयो नि त।
हजुर।
अब अर्कोतर्फ के हो भने मलाई भन्नुहुन्छ भने यो जब नेपालमा सरकारी सम्पत्ति जलाउने प्रचलन थिएन, प्रतिस्पर्धा गर्ने।
तर यस्तो छ नि,
माओवादीले जब आफ्नो युद्ध सुरु गरे,
जलाउनु त तोडफोड त उनीहरूले सुरु गरे, बमले उडाए, बमले उडाउने, लुट्ने, ब्याङ्क लुट्ने।
जलाउने, लुटपाट गर्ने, तोडफोड गर्ने भए, अति सिके त्यही कुरा। अहिले उनीहरूकै सँगै नभए पनि सिकेको कुरा त अरूले प्रयोग गर्ने भयो।
तर त्यति बेला पनि ढुङ्गासुङ्गा हान्ने त एमाले, कङ्ग्रेस अरू सबैले गर्थ्यो नि त, तोडफोड गर्ने, गाडी जलाउने, त्यो त त्यति अलिअलि त फेरि अरू पार्टीको पनि थियो।
यस गाडी तपाईँ हामीले हेरौँ,
हजुर
मैले 32 सालको आन्दोलन पनि देखेको छु काठमाडौँमै,
हजुर हजुर
35-36 को आन्दोलन पनि देखेको छु, 46 को पनि देखेका छौँ, त्यसपछि आएर 62-63 को पनि देखेका छौँ।
हजुर।
राज्यको कति सम्पत्ति सकियो प्रतिफल पाउनको निम्ति, र अहिले कति सक्यो? अहिले भन्नुहुन्छ भने जुन 2 दिनमा भयो त्यो रुस र युक्रेनको युद्धमा त्यत्रो बमबारी भइरहेको ठाउँमा पनि यति क्षति भएको छैन जति क्षति भयो। अब के भयो भने अहिले नियन्त्रण गर्न खोज्दा खोज्दै पनि सबभन्दा पहिलो काम के हो भने आगजनी गर्ने, लुटपाट गर्ने, तोडफोड गर्ने।
अब चाहिँ यो झन् झन् मौलाए जस्तो छ होइन, जस्तै यसलाई सिमराकै हिजोको घटनामै पनि।
मौलाएको छ। अब यसलाई मलाई भन्नुहुन्छ भने
हजुर,
म त संविधानमा एउटा कुरा संशोधनको पक्षमा छु, यो पनि कि सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति तोडफोड लुटपाटमा गयो भने जो संलग्न हुन्छ उसको निजी सम्पत्तिबाट भरपाई गराउनुपर्छ।
जस्तै उसलाई बाट भरपाई गराउने,
यदि नगर्ने हो भने उद्योग बनाउन गयो आगो लगाइदिन्छ, व्यवसाय गर्न गयो लुटिदिन्छ, अनि अलि चिटिक्कको घर देख्यो कसैको त्यसलाई अट्याक गरेको। गैर राजनीतिक मान्छेहरूको पनि त अट्याक भयो नि, राजनीतिक मात्रैको त भएन नि। त्यसले गर्दाखेरि यो दिग्भ्रमित सोच हो। र म सम्झिन्छु कि कहिलेकाहीँ कोही कोहीले चाहिँ विरोधीको ढाड खुस्काउने हो भने उसको आर्थिक स्थिति खुस्काइदिएपछि, व्यावसायिक स्थिति खुस्काइदिएपछि विरोधी आफूभन्दा कमजोर हुन्छ भन्ने ठान्छ। यो विकृत सोच होइन। म राम्रो गर्छु प्रतिस्पर्धा गरेर म कमाउँछु भन्दाखेरि म कमाउनै सकिनँ, त्यस कारणले गर्दा उसले कमाएको छ उसकै सिध्याइदिइसकेपछि त बराबर भयो नि।
बरु जसले कमाइरहेको छ त्यो तोडफोड सिधाइदिन्छ,
हो, यो विकृत सोच जुन नेपालमा आएको छ त्यो गलत हो। कसैले प्रोत्साहित गरेर गरोस् या आफैले जाने र गरोस्, यो गलत हो।
गरोस् तर यो ठिक
यो देशको हितमा छैन, सम्बन्धित व्यक्तिको हितमा छैन, समाजको हितमा छैन र यसले समृद्धितर्फ लाँदैन, यसले त गरिबीतर्फ डोर्याउने मात्रै। चाहने समृद्धि, हिँड्ने उल्टो बाटो, त्यो हुँदैन।
उल्टो बाटो हिँडेर। अब तपाईँलाई म अलिकति सिमरातिर हामी जाउँ। जस्तो सिमरामा हिजो जे भयो, नेकपा एमालेका महासचिवदेखि नेता लगायतकाहरू गएर कार्यक्रम गर्ने भन्दाखेरि जुन किसिमको अवरोध भयो, यसलाई चाहिँ जुन अहिले मधेस प्रदेशमा त्यो सरकार गठनको क्रममा जे भयो त्यसको रियाक्सन थियो कि अथवा अरू के थियो, यहाँको बुझाइमा के छ?
अब एउटा पहिलो त एउटा रियाक्सन हो,
भनेको अहिलेको मधेस सरकारमा जे भइरहेको छ त्यसको रियाक्सन हो कि अथवा हाम्रो नेताहरूको अभिव्यक्तिको पनि रियाक्सन हो?
त्यसको रियाक्सन हो होइन, त्यहाँको रियाक्सन हो। दोस्रो कुरा के हो भने सरकारले चुनाव चुनाव त भनिरहेको छ, हामीले भनिरहेका छौँ चुनावको वातावरण छैन, यही कारण हो। किनभने 1200 भन्दा हतियार छ, 1 लाखभन्दा बढी गोली छ, ठाउँ ठाउँमा हानिरहेको छ, आफ्नै मारे, आमा मारेछन्, श्रीमती मारेका छन्, छिमेकी मारेका छन्।
बाहिर बाहिर
मानसिकता नै अपराधी भएको जुन छ त्यो समाजमा आएको छ। उसँग त अहिले हतियार छ, गोली छ, होइन? अनि पुलिसको मनोबल कमजोर छ,
अहिले त्यो त एकदमै सुरक्षा निकायको त एकदमै कमजोर छ।
सुरक्षा निकायको कमजोर छ। अनि यस्तो बेलामा कसरी हुन्छ? यसको पनि त व्यवस्थापन हुनु पर्यो। अब हाम्रो एउटा कुरा के हो भने मैले सुरुदेखि नै भनिरहेको छु, हामी संविधान संशोधनमा जानुपर्छ। संविधान संशोधनको निम्ति संविधान संशोधनको लागि मात्रै प्रतिनिधि सभाको चाहिँ पुनर्स्थापना गर्नुपर्छ र त्यसमा चाहिँ निश्चित समय नै तोक्नुपर्छ। 6 महिना तोक्ने हो कि 8 महिना तोक्ने, अरू काम होइन, त्यसैमा गर्ने, त्यही भित्र संविधान संशोधन गरिसक्ने। संविधान के के संशोधन गर्ने भन्ने छलफल होला, केही अघि पनि भने।
हजुर,
त्यसपछि के हो भने त्यस संविधान संशोधन गरेको 3 महिनाभित्र चाहिँ निर्वाचनमा जाने, अनि चाहिँ लोकतान्त्रिक सरकार आउने। अहिलेको सरकारलाई पनि प्रतिनिधि सभा पुनर्स्थापना गरेर यसलाई चाहिँ लिकमा ल्याइदिने, लिक संवैधानिक लिकमा ल्याइदिने, जसले गर्दाखेरि के हुन्छ भने अहिले नवयुवा पुस्ताले उठाएको माग संविधान संशोधनसँग जोडिएको छ नि, हो।
अब यसमा म अझ तपाईँलाई जोड्छु,
यसलाई के हो भने वर ल्याउन सकिन्छ, होइन भने अहिले चुनाव गर्ने हुन्छ कि हुन्न थाहा छैन।
त्यो चाहिँ छैन
अर्कोतर्फ के हो भने त्यसले 5 वर्ष काम गर्ने, 5 वर्ष काम गर्दाखेरि त्यसले संविधान संशोधनको लागि काम गर्ने, अरू पनि काम गर्दै जाने, अनि त्यसपछि चुनाव आउँदाखेरि संशोधित संविधान चाहिँ मार्फत आउँदा त त्यो 6ठौँ 7औँ वर्षमा जान्छ। त्यसले गर्दाखेरि मेरो र हाम्रो के हो भने यसलाई चाहिँ एकै वर्षमा सबै कुरा टुङ्ग्याउन सकिन्छ नि त, होइन? नभए अहिले कतिपय नवयुवा पुस्ता त त्यो बेलासम्म त के हुन्छ भने नवयुवा पुस्ता अर्को आइसकेको हुन्छ, ऊ रिटायर पुस्तामा परिसकेको हुन्छ।
अर्को रिप्लेस गर्छ। जस्तो मैले तपाईँलाई संविधान संशोधनकै कुरामा जोडेँ ल, यो संविधान जुन दिन जारी भयो त्यही दिन नै त यो सर्वस्वीकार्य थिएन नि त। भनेको यत्रो वर्ष बित्दा पनि यो संशोधन गर्नु पऱ्यो भनेर मधेस केन्द्रित दलहरूदेखि आदिवासी जनजाति कतिले आवाज उठाए। तपाईँ नै आफै पनि एमालेमा हुनुहुन्छ, आफैले पनि तपाईँ संशोधनको पक्षमा हुनुहुँदो रहेछ। तपाईँहरू जस्ताको र यत्रो मान्छेको माग चाहिँ किन यो 10 वर्ष बितिसक्दा पनि किन भएन?
म अब एउटा कुरा के हो भने मैले अघि नै भने शक्ति सन्तुलनको दस्तावेज हो।
हो,
अब कतिपयले जातीय कुरा उठाउँछन्, कतिपयले धार्मिक कुरा उठाउँछन्, कतिपयले प्रादेशिक कुरा उठाउँछन् है। अब कतिपयको त आफ्नो नितान्त असम्भव तर अन्य ठाउँको चाहिँ प्रभावित भएर उठाउँछन् है।
इन्ट्रेस्ट पनि भयो, प्रभावित। हजुर,
अब तपाईँ चाहिँ ल मानु न, कर्मचारीले उठाउँछ, राजनीतिक अधिकार सहितको कर्मचारी प्रशासन भन्छ। त्यो भनेको के हो भने चुनावमा हामीले जाने, जित्यो भने अनि पद रहन्जेल कर्मचारी नहुने, पद सकिएपछि फेरि कर्मचारी फर्किने उठाएको छ। यो नेपालको निम्ति जायज छैन, होइन?
छैन। तर यसमा त फेरि एमाले नै त्यति धेरै गरे।
होइन, एमाले त्यसलाई भनेको छैन।
हजुर, किनभने कुलिङ पिरियडलाई त भएन नि त।
अनि अब कुलिङ पिरियडको सन्दर्भमा मलाई त मैले सार्वजनिक बोलेको कुलिङ पिरियड चाहिन्छ भनेर बोलेको।
हजुर,
अब कतिपय ट्याक्टिसको कुरा होला, होइन, ट्याक्टिसको कुरा होला, अलग्गै हो। अब अर्कोतर्फ भन्नुहुन्छ भने तपाईँ संसारको कुनै देशमा 100% मान्छे आफूले भने अनुसारकै संविधानमा खोज्दैन।
यसै खाँदैन
बेलायतमा त संविधानै छैन
छ, रिटर्न नै छैन, लेखेकै छैन होइन,
हो। अमेरिकाको संविधानमा सब कुरा छ, छोटो छ।
छोटो एकदमै सानो छ,
त त्यो के हो भने प्र्याक्टिसले न गरेछ। संसारको सबभन्दा धेरै चाहिँ मोटो संविधान त भारतको संविधान हो, सबभन्दा धेरै संशोधन त त्यहीँ हुन्छ हो, असन्तुष्टि पनि त्यही छ।
त्यहीँ छ। फेरि असन्तुष्ट पनि धेरै त्यहीँ नै छन्।
त्यस कारणले गर्दाखेरि कतिपय कुरा आफ्नो देश अनुकूल, परिवेश अनुकूल, परिस्थिति अनुकूल, आवश्यकता अनुकूल चाहिँ हो। त्यसैले गर्दाखेरि कतिपय कुरा चाहिँ व्यवहारमा आउँछन्, तर व्यवहार चाहिँ मेल खाँदैन भने, कानुनसँग मेल खाँदैन भने, नि संविधानसँग मेल खाँदैन भने समय अनुकूल परिवर्तन त्यसैले हुने हो नि त। दुईटा कुराले, एउटा आवश्यकताले हुने, अर्को शक्ति सन्तुलनले हुने है, शक्ति सन्तुलनले हो।
हजुर, शक्ति सन्तुलनले हजुर
अब ल भन्नु न, अहिले भन्नुहुन्छ भने अब आर्यघाटमा सकिसकेको राजतन्त्र बोक्ने त, कात्रो बोक्ने त केही छन् नि।
छ नि त, छ अब होइन,
अब उनको कुरा चाहिँ लागू हुने हो भने त गणतन्त्र सकिन्छ, होइन?
सकिन्छ।
हो, त यस्ता विवादहरू त रहिरहन्छ।
यो त तपाईँहरूसँग सत्ता सहकार्य गरेको कङ्ग्रेसभित्रै कति धेरै मान्छे हुनुहुँदो रहेछ त यसको वकालत गर्ने त, होइन र?
हो हो, त यो वकालत गर्ने किन हुँदो रहेछ भने एक दिन एउटा कुरा बोल्ने, अर्को दिन अर्को कुरा। नेपाली समाजमा पिपल पातेको पिपल पाते नेता, पिपल पाते कार्यकर्ता र पिपल पाते जनताको बिचमा पनि त्यो रहन्जेल त के हुन्छ भने एक दिन जुन दिन जुन कुरामा स्वाद लाग्यो त्यही कुरामा बोल्न
जहिले पनि जता हावा चल्यो उतैतिर फर्क्यो भने जस्तो भन्दैन।
हो, त्यो देखियो नि।
जस्तो आज एउटा कुरा मान्नुहुन्छ तपाईँ, आजको दिनमा हामीसँग यस्तो खालको एउटा नेताको आवश्यकता छ तर अहिले हुनुहुन्न, जसले को कुरा मानेर पुरै देशवासीले चाहिँ पत्याउनु पर्यो, म अब यसरी देशलाई यसरी लान्छु, यो बाटोमा जाने, यो रोड म्याप छ मेरो भनेर कसैले भन्छ भने आज कोही पनि छैन होइन त्यसरी पत्याउने खालको नेता अहिले।
एउटा कुरा के हो भने कतिपयमा भ्रम पनि छ नेपाली नेताहरूमा, कसैको आशीर्वाद नपाउने हो भने म चाहिँ केही हुँदैन भन्ने छ।
जस्तै केही नै हुँदैन भन्ने छ होइन।
अत्यै भ्रमबाट पालिया छन् नेता छन् त कसरी हुन्छ र, बुझ्नु भएन।
होइन, एउटा छन् जनताले स्वीकार्य मान्ने किन नभएको अहिलेसम्म?
अब अर्को कुरा के हो भने जनताको पङ्क्तिभित्र पनि समय अनुकूल स्वीकार्य हुन्छ, समय अनुकूल स्वीकार्य हुन्छ।
हजुर,
तपाईँ हामी कल्पना गरौँ, चीनमा जब अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो पार्टी अध्यक्षले बोल्नुभयो नि, जनतामा त एउटा उत्साह थियो नि, थियो नि
यो पछिल्लो पटकको भन्नुभयो कि के अस्ति भर्खरैको
हो अस्तिको। त्यसपछि चुचे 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 नक्सा चाहिँ निकाल्दा उत्साह थियो कि थिएन?
होइन? त्यो जनतामा उत्साह थियो भनेर कसरी त्यो त कसरी त्यो त थियो। जस्तो यो कुरामा यसो गरौँ, अझ 72 सालमा फर्क्यौँ होइन, म रोकेँ यहाँलाई।
हो। अब यसैसँग म किन उत्साह थियो भन्नुहुन्छ भने नेपालको भूमि भएर भारतले चीन जाने बाटो खोल्यो नि, हो, त्यही कुरा त्यहाँ स्टेजबाट उठाएपछि न त्यसको न हो, राष्ट्रको प्रतिको समर्पण भनेको त्यो हो नि। तर के भयो, फेरि यता आएर सामाजिक सञ्जालले कता हुर्काइदियो, त्यसैले अरूले प्रयोग गरेर कहाँदेखि कहाँ पुग्ने स्थिति
त्यो चाहिँ माहौल होइन, माहौल के छ, कता भड्किन सक्छ भन्ने कुराको नजरअन्दाज नगर्नु त फेरि उहाँहरूको फेलियर हो नि होइन र? किनभने यो यसले यति गर्दा यसको यो यसमा टेकेर अनेक मान्छेको उपायहरू के के थियो त्यो लाग्छन् भनेर।
अब यो कुरा चाहिँ एउटा कुरा ठिकै कुरा पनि अलि समय र तरिका चाहिँ नपुर्याउँदाखेरि दुःख पाइँदो रहेछ।
हजुर, नआउँदाखेरि त खराब हुँदो रहेछ, नपुर्याउँदाखेरि यो चाहिँ सरकारले नपुर्याएकै भन्नुपर्छ त्यो बेला।
त्यो विश्लेषण चाहिँ मा चाहिँ कमी भएकै हो।
जस्तो म यहाँलाई 72 सालमा फर्किन्छु, जब अघोषित एउटा नाकाबन्दी थियो देशलाई, त्यति बेला प्रधानमन्त्री केपी ओलीज्यूले लिनुभएको अडानले त उहाँलाई त सर्वस्वीकार्य नेता बनाएको थियो नि, राजनेताकै रूपमा स्थापित गर्ने बाटोमा उहाँ हुनुहुन्थ्यो, उहाँका कुरा धेरैले मान्थे, धेरै गर्थे।
हो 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 हो।
त्यति बेला उहाँलाई चाहिँ सही अडान र उहाँसँग सही टिम भइदिएको थियो भन्दा आज देशमा त यो अवस्था आउने थिएन नि त होइन। आज यसमा कहाँनिर उहाँ कहाँ चुक्नुभयो, उहाँको टिमले बिगाऱ्यो भन्ने लाग्छ कि यहाँलाई, अथवा त्यति बेला परिस्थितिजन्य घटनाहरू त्यस्ता आएर उहाँलाई विवादित गर्ने बनाइयो, के भन्नुहुन्छ यसमा?
अब एउटा कुरा के हो भने नेपालमा नेपाल जति पेनेट्रेसन त अरू कुनै देशमै छैन होला।
हजुर, भन्न चाहिँ हामी सार्वभौम र स्वतन्त्र, कहिले पनि कसैको कोलोनाइज नभएको।
पेनेट्रेसन मैले भन्छु किनभने को कुन दिन कोसँग कहाँ जोडिन्छन् भन्ने अहिले हेर्नुहुन्छ नि, आइएनजिओहरू जोडिएको हो, कतिपय सेलिब्रिटीहरू जोडिएको देख्नुहुन्छ नि, सबै नाङ्गो छ।
हजुर हजुर। तर आइएनजिओमा त सबैभन्दा बढी त एमालेकै मान्छेहरू छन् फेरि, आइएनजिओ चलाउनेहरू होइन होइन, चलाउनेहरू त सबैभन्दा बढी त
होइन, मैले जसको भने होइन, मैले पेनेट्रेसन एमालेमा छैन भने होइन नि, पेनेट्रेसन चाहिँ भयो एउटा कुरा।
होइन, मतलब चलाउने आइएनजिओको।
त्यो के को निम्ति देखिन्छ भने इजी मनीको निम्ति देखिन्छ, होइन? इजी मनीको रूपमा देखिन्छ भने त्यही मार्फत चल्ने हो। त्यहाँ चाहिँ कमजोरी भएकै छ, विश्लेषणमा कमजोरी भएकै छ। अर्को कुरा के हो भन्दाखेरि मैले अघि पनि भने, चाहना भावना र सहयोगी होइन यदि टिम भएन भने र सत्य कुरा बोल्दा बोल्दै पनि सत्य बुझिदिने भएन भने, सत्य कुरा बोल्दा बोल्दै पनि सत्य बुझिदिने भएन भने पनि समस्या उत्पन्न हुन्छ।
हजुर।
उहाँले कतिपय प्रसङ्गमा अलि धेरै आफै नबोलिदिएको भए हुन्थ्यो भन्ने लागेकै हो।
प्रधानमन्त्री हुँदाखेरि जुन किसिमको अभिव्यक्ति दिनुहुन्थ्यो नि उहाँले, त्यो सम्भवतः उहाँलाई सुहाउँदैन थियो त्यो त्यति बेला, तर किन दिनुहुन्थ्यो उहाँले?
हो, कतिपय अभिव्यक्तिहरू चाहिँ जनताले नपचाएकै हो, नवयुवाले नपचाएकै हो। सत्य भए पनि त्यो समयले बताउने कुरा हो।
टाइमिङ, समय बताउने कुरा थियो। हजुर,
त्यस कारणले गर्दाखेरि कमी कमजोरी नभएको भए त हुने नै थिएन। कमी कमजोरी चाहिँ हुन्छ।
फेरि हुन त अब हरेक मानिसमा हुन्छ, तर कसैले अब सल्लाहकारसँग सल्लाह लिएर कहाँ कुन समयमा उपयुक्त समयमा बोल्ने नबोल्ने डिसिजन।
हो। अब कहिलेकाहीँ सल्लाहकार पनि राम्रा पर्छन् कि पर्दैनन्।
जस्तो अब हामी अन्त्यतिर आउँछौँ, केपी ओलीको जुन सराउन्डिङमा वरिपरि जुन चौघेरामा उहाँ हुनुहुन्छ नि, त्यो टिमको चाहिँ धेरै आरोप लाग्यो। यो जुन 22-23 गते पछाडि चाहिँ धेरै बिगार्ने चाहिँ उहाँकै त्यो नजिकका टिमहरू भनेर धेरै ठुलो आरोपहरू लाग्यो होइन। यसलाई यहाँले कसरी लिनुहुन्छ, कतिको सत्यता छ यसमा?
अब उहाँले चाहिँ परीक्षाबाट चाहिँ कमजोर देखिएकोलाई चाहिँ को सट्टामा परीक्षाबाट बलियो भएको टिम निर्माण गर्नु नै उहाँको निम्ति चाहिँ सबभन्दा राम्रो कुरा हो।
सबैभन्दा राम्रो उपयुक्त थियो।
तर कमजोरीलाई चाहिँ यदि चाहिँ उहाँले देख्न सक्नु भएन भने अथवा त्यसलाई स्वीकार गर्न सक्नु भएन भने अथवा परिवर्तन गर्न सक्नु भएन भने अहिले भोग्नु परेको त छँदैछ, फेरि पनि अझै चाहिँ थप सङ्कटहरू नेपालमा नआउन्, व्यक्तिगत रूपमा पनि नआउन्, एमाले माथि पनि नआउन् भनेर हामी प्रयासरत छौँ।
अब अन्त्यमा अहिले अब यसो हेऱ्यो भने जति कङ्ग्रेसलाई जनतासँग जान सजिलो छ, माओवादी अथवा अहिले नेकपा भइसक्यो, अथवा उहाँहरूको अभिव्यक्ति हेऱ्यो भने त्यति धेरै आक्रामक छैन र यो एक खालको परिवर्तन हो, यसलाई हामीले आत्मसात गर्नुपर्छ भन्ने किसिमकै अभिव्यक्ति उहाँले संयमित भएरै दिइरहेको देखिन्छ। शेरबहादुर देउवाजी त बोल्नु पनि हुन्न, उहाँले केही यसमा केही पनि दिनुभएको छैन। तर यही कुरामा एमाले भित्र अध्यक्ष, महासचिव, यता महेश बस्नेत लगायतका नेताहरूले, पृथ्वी सुब्बा गुरुङ लगायतले जुन अभिव्यक्ति दिनुहुन्छ नि, यसले झन् माहौल बिगारिरहेको छ भन्ने लाग्छ लाग्दैन यहाँलाई?
राजनीतिक मान्छेले राजनीतिक अभिव्यक्ति दिनुपर्छ भन्ने हो र
हजुर, तर उहाँहरूको त अभिव्यक्ति राजनीतिक भन्दा पनि अझ एउटा अर्को पक्षलाई भड्काउने किसिमको छ नि त।
तितो अभिव्यक्ति, भड्काउपूर्ण अभिव्यक्ति दिनु राम्रो होइन। तर के हो भने अहिले मैदानमा त जनताको बिचमा त एमाले छ, एमाले बाहेक त काङ्ग्रेस,
भनेको उहाँहरू जानै नसकेर उहाँहरू नपुग्नु भएको,
अब काङ्ग्रेस त हलन चलको भएको छ होइन।
आफैभित्र समस्या छ होइन उहाँहरूको।
अब माओवादी त
सकियो भनौँ न माओवादी त।
सिरीखुरी त्यागेर अनि टाउको गन्नतिर मात्रै लाग्नु भएको छ।
हजुर
अहिले त दस टाउके रावण जस्तै बन्नु भएको एउटा स्थिति छ। तर विगतमा गरेका का जुन उहाँहरूका विचारले त काम लागेन नि, काम लागेन नि।
हजुर
अनि अब के भयो भने लुगा फुकाल्दै फाल्दै हिँड्नु परेको छ कि छैन? त्यसैले गर्दाखेरि राष्ट्रप्रतिको समर्पण र सही विचार भएको भए त्यो त देखिन्थ्यो नि। कहिलेकाहीँ त आकाशमा बिजुली चम्किन्छ, उज्यालो आउँछ, त्यही उज्यालोले त जीवन चलाउँदैन नि, चल्दैन नि, होइन?
हजुर, चल्दैन त्यता।
यथार्थ त यही हो नि, देख्नुभयो नि। विध्वंसमा अगाडि, लुटपाटमा अगाडि, हुँदा हुँदा ट्रेन्च खन्ने पनि भारत विरुद्ध लड्न तयारी, भारतमै बसेर उनकै निर्देशन अनुसार। अब विचार त सबै उहाँको अचार खाइसके, अचार भइसके नि। अब बिहानदेखि बेलुकी के चाहिँ शक्ति कसरी आर्जन गर्न सकिन्छ, बुझ्नु भएन? अब एउटा चिज मात्र गर्नु बाँकी छ, धार्मिकहरूलाई जम्मा गरेर धार्मिक नेता चाहिँ बन्छु भन्ने हो भने त्यो चाहिँ बाँकी छ। कुनै दिन त्यो पनि हुन सक्छ, कुनै दिन त्यो पनि हुन सक्छ। भैँसी पूजा त गरेको सबैलाई थाहा छँदैछ, तर कमान्डर लिएर अनि धार्मिक नेता भएर देश विकासमा लाग्छु भनेर जान मात्रै बाँकी छ। अरू कुरा त सबै गरिसक्नुभयो, गरेर पनि फेल भएर हिँडिसक्नुभयो।
यहाँले प्रचण्डजीलाई भन्नुभएको।
अब भएको कुरा त यही हो, भएको कुरा त यही हो, जनताले बुझेको कुरा त यही हो, राजनीतिक रूपमा देखिएको कुरा पनि यही हो।
हजुर,
त्यसले गर्दा अब हामी त राजनीतिक प्राणी भएकोले गर्दा राजनीतिमा स्वस्थ प्रतिस्पर्धा गर्न तयार हुनुपर्छ जोसँग पनि भन्ने मान्यता हो। त्यस बाटोबाट हिँडिरहेछ।
हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेकपा एमालेका नेता तथा पूर्व मन्त्री लालबाबु पण्डितज्यूसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ र यस्तै यस्तै कुराकानी र संवादको लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।